आज बुधबारको दिन, दोस्रो डिल डेको दिन र आज चुनावको ठ्याक्कै अघिल्लो दिन। यस्तो माहौलमा पनि चलचित्र आबाट आमाले आफ्नो रफ्तार कायम गरिरहेको छ, धमाका कायम गरिरहेको छ। यस चलचित्र आजको दिनमा 34 दिनलाई पुरा गर्ने रफ्तारमा ढुकचुक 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 दौडिरहेको छ। चलचित्रले आज दिउँसोको समयको एडभान्स बुकिङमा कस्तो छलाङ मार्यो त? चलचित्र आबाट आमाको टोटल बक्स अफिस कलेक्सन कति भयो त? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको अहिले धमाका कस्तो चलिरहेको छ। बाहिर चुनावको माहौल चलिरहेको छ, विशेष गरी जताततै बन्द शान्त माहौल छ, अहिले मौन अवधि चलिरहेको छ। हलमा यति बेला अरू फिल्म भएको भए पानीको पा पनि माग्न पाउँथेनन् होला। को हेर्न जाने फिल्म यस्तो माहौलमा? यो प्रश्न चिन्ह खडा हुन्छ। तर पल्साको धमाकेदार फिल्म आबाट आमाको भने रफ्तार आज पनि कायमै रह्यो। यो चलचित्रले आजको दिनमा पनि राम्रै बक्स अफिस कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ र आजको दिनमा पनि चलचित्रले को एडभान्स बुकिङलाई हेर्ने हो भने यसले एउटा कुराको सङ्केत गर्दछ। के भन्दाखेरि जब चुनाव सकिएर शनिबारको दिन आउँछ नि, शनिबारको दिनपछि यो चलचित्रको रफ्तार निकै अगाडि बढ्ने देखिएको छ र ठुलो छलाङ मार्ने सम्भावना पनि देखिएको छ। अरू फिल्मको 34-35 दिनमा पुगेपछि एउटा दुईटा मात्रै सो हुन्छ, खासै सो हुँदैन। तर यसको अझै पनि हेर्ने हो भने एउटा हलमा तिनवटा, चारवटा, पाँचवटासम्म सो देखिएको छ। दुईटा तिनवटा त नर्मल छ सो। अरू प्रतिस्पर्धामा कुनै फिल्म पनि छैनन्, न भारतीय फिल्म छ प्रतिस्पर्धामा, न नेपाली फिल्म छ। त्यो कारणले गर्दा अहिले मौकामा चौका हानिरहेको छ चलचित्र आबाट आमाले, विरोधीहरूलाई रुवाइरहेको छ, फ्यानहरूलाई खुसी दिइरहेको छ भनेर भन्न सकिन्छ। अब कुरा चलिरहेको छ पल्सा नेपालको सबैभन्दा महँगो सुपरस्टार बन्दैछन् होइन। चन्द्र पन्तले त आबाट आमा पार्ट 2 को लागि 2 करोड रुपियाँ दिने अरे भन्ने कुरा चलाएका छन्। अब 2 करोड उनले बिल रसिदसहित दिए र त्यसको कर पनि पल्साले तिरे भने के प्रमाणित हुन्छ भने पक्का पनि पल्सा नेपालको सबैभन्दा महँगो सुपरस्टार हुन्। सफल सुपरस्टार त बने 2082 सालको, महँगो सुपरस्टार पनि हुन्छन् भन्ने कुरा प्रमाणित हुनेछ। त्यो दिन पनि धेरै टाढा छैन, किनभने आबाट आमाको पार्ट 2 को चाहिँ सुटिङ पनि अब सायद केही समयपछि हुन्छ होला होइन। विशेष गरी नयाँ वर्ष लागेसँगै हुनसक्छ अथवा चैतदेखि सुरु हुन पनि सक्छ, भन्न सकिन्न। दसैँमा आउने कुरा छ। दीपकराज गिरी यानि कि नेपाली रजनीकान्तको फिल्म छ माया छपक्कैसँग भिडन्त हुँदैछ। त्यसै गरी बाघ, दुईटा बाघ, विराज भट्ट बाघ र समीर भट्ट बाघको फिल्म बाबागाउँ पार्ट 2सँग पनि भिडन्त हुँदैछ। त्यसै गरी झिँगे दाउसँग पनि भिडन्त हुँदैछ। यहाँ भिडन्त यस्तो बबाल हुँदैछ कि यसपालिको दसैँमा को हो त असली बब्बर शेर भन्ने कुरा प्रमाणित हुनेछ। धेरै भयो चुवा बिल्लीको खेल, अब हुन्छ असली धमाका। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब कलेक्सनको विषयमा चर्चा गर्ने हो भने आबाट आमाको हिजोसम्मको कलेक्सन 12 करोड 65 लाख बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका हौँ। 12 करोड 65 लाख। अब आज कति कमाउला त? यो भन्नुभन्दा अगाडि एकचोटि आजको दिउँसोको समयको एडभान्स बुकिङलाई सर हेरिहालौँ न त।
ल हेर्नुहोस् है त, अब हेर्न सुरु गरौँ आबाट आमाको। ल हेर्नुहोस् एडभान्स बुकिङ कस्तो छ। ल हेर्नुहोस् है, वान सिनेमाजमा हेरौँ है त, खुल्दैछ। ल हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, रातो छ। आज चुनावको माहौलमा त रातो नहुनुपर्ने होइन, तर पनि रातो छ। ल हेर्नुहोस्, यसलाई भनिन्छ बब्लु बवन्डर। हेर्नुहोस् है, हेर्नुहोस् है, हल्का फुल्का रातो आएको छ। ल हेर्नुहोस्, कुनै कुनै ठाउँमा अलिकति सेतो भए पनि प्रायः ठाउँमा अलिअलि भए पनि रातो। यी ल हेर्नुहोस् बब्बाल। ल हेर्नुहोस् यहाँ पनि बबाल। हेर्नुहोस् है, सब ठाउँमा रातो रातो रातो, अलिअलि भए पनि रातो देखिएकै छ कि। यति बेला त खास फिल्महरू चिलिम फर्किन्छन्, तर पनि चलचित्र आबाट आमाले यत्तिको बबाल गरिरहेको छ जुन चान्चुन होइन भनेर भन्न सकिन्छ। ल हेर्नुहोस् कस्तो छ स्थिति, हेर्नुहोस् है। ल हेर्नुहोस् जालमा नारायणघाटमा हेरौँ त। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। म्याङ्गो जनामा हेरौँ। ल हेर्नुहोस्, अब हेरौँ एसकेमा। एसकेमा त खासै छैन, बिहान पनि थिएन। बिएसआरमा हेरौँ त। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ है। बामेलमा हेरौँ त। बामेलमा पनि खासै छैन, बिहान पनि थिएन। ल हेर्नुहोस् लाबिम मलमा चाहिँ बबाल छ है, लाबिम मलमा बबाल छ।
सिभिलमा हेर्नुहोस् त, सिभिल मल खासै देखिएन अलिअलि। विश्वज्योति आइएनआई हेर्नुहोस् हल्का फुल्का। सिटी स्क्वायरमा हेरौँ त, सिटी स्क्वायरमा नि हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस्, वान सिनेमाज न्यू बानेश्वर, ओइ रेड कलर, रेड हेर्नुहोस् है। ल हल्का फुल्का रातो देखिएको छ। आइएनआई लोत्सेमा हेरौँ त, लोत्से लोत्से हेर्नुहोस् हल्का फुल्का रातो देखिएको छ। रञ्जनामा हेरौँ त, रञ्जनामा आइएनआई एनबी सेन्टर हेरौँ त, एनबी सेन्टर ल हेर्नुहोस् यहाँ राम्रो देखिएको छ। भक्तपुरमा हेरौँ त, भक्तपुरमा त भन्नै पर्दैन है, बब्बाल पुरै हाउसफुल छ, हाउसफुल। इन्फिनिटीमा हेरौँ त, खासै देखिएन। डिएम खुलेन। सेन्ट्रलमा हेरौँ त, सेन्ट्रलमा ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। सबै ठाउँमा हल्का फुल्का हल्का फुल्का छ है, यसलाई हामीले राम्रो भन्नुपर्छ।
यसरी यो एडभान्स बुकिङलाई हेर्दाखेरि आजको दिनमा चलचित्र आ बाट आमाले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। 10 देखि 15 लाख। अब भोलिको दिनमा त हल बन्द हुन्छ, आजको दिनमा चाहिँ लगभग 15 लाख कमायो भने पनि कति भयो त भन्दाखेरि चाहिँ 12 करोड करिब 80 लाखसम्मको कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। आजको दिनमा विशेष गरी एपक्युबतिर एकदमै राम्रो देखियो होइन, मैले तपाईँलाई देखाएँ। त्यसै गरी यता भिएफएक्स धाङ घोराइतिर पनि राम्रो देखियो, नेपालगञ्जतिर पनि राम्रो देखियो, पोखरातिर पनि ठिकठाकै देखियो, यता भक्तपुरतिर पनि राम्रै देखियो। भनेपछि धेरै ठाउँमा मानिसहरू अहिले छुट्टीको बेलामा चाहिँ हलमा गएर आबाट आमा फिल्म हेरेर चाहिँ आफ्नो छुट्टी मनाइरहेको देखिएको छ। तपाईँहरू चाहिँ कसरी मनाइरहनु भएको छ त छुट्टीको समय? न्युज हेरेर मनाउनु भएको छ, राजनीतिक गफ गरेर मनाउनु भएको छ, अथवा फिल्म हेरेर? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। राय समालको, हाम्रो महानायक राय समालको फिल्म प्रवासी जीवन त सोत्तर भयो, पत्ता साफ भयो, तर आबाट आमा भने 34औं दिनसम्म आइपुग्दा पनि अझसम्म पनि टिकेर बब्लु बबन्डर धमाका गरिरहेको छ। यो चान्चुन कुरा होइन, महाधमाका हो भनेर भन्न सकिन्छ। र यो धमाका रोकिन्छ होला भन्ने सोच्नेहरू पनि यो सोच्न बन्द गर्नुहोस्, किनभने यसको धमाका त अब शनिबारपछि सुरु हुने पो हो कि भन्ने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। र यदि तपाईँहरू साँच्चै नै माया गर्नुहुन्छ पल्सालाई भने ह्यासट्याग सुपरस्टार नायक पल्सा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office collection video ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.